आजको दिन नेपाली क्रिकेटको लागि एकदमै विशेष दिन रहेको छ। आजभन्दा ठिक 2 वर्ष अगाडि 2023 मा नेपालले टियु मैदानमा एउटा इतिहास रचेको थियो र नेपालले युएईलाई हराउँदै पहिलो पटक एसिया कपमा भारत र पाकिस्तान जस्ता टिमहरूसँग खेल्ने ठूलो अवसर पनि पाएको थियो। यो जित त्यति सहज भने थिएन। यो जितका लागि नेपाली क्रिकेट फ्यानहरूले छाता ओढेको अहिले जस्तो लाग्छ। छाता ओढेर मैदानमा गएर विश्व सामु देखाएको हिजो जस्तो लाग्छ र त्यो क्षण एकदमै इमोसनल क्षण पनि थियो र गुलसन झाले नेपाली क्रिकेट फ्यानलाई धेरै नै ठूलो खुसी पनि दिएका थिए। गुलसन झाको भन्न मिल्छ उदय यही खेलबाट पनि भएको थियो। गुलसन झाले जुन भूमिका खेलेका थिए नेपाललाई एसिया कपसम्म पुर्याउनको लागि, जुन उनले पारी खेलेका थिए, सायद उनको लाइफको पनि यो एकदमै रिमेम्बर गर्ने, याद गर्ने पारी हुन सक्छ। जुन 67 रन उनले बनाएका थिए र अन्त्यसम्म रहँदै जुन नेपाली क्रिकेट टिमले, नेपाली क्रिकेट फ्यानले छाता ओढेर त्यो सपना देखेका थिए कि नेपाल पनि एसिया कप खेलोस् र भारत र पाकिस्तान जस्तो टिमहरूसँग नेपालले पनि प्रतिस्पर्धा गरोस् भन्ने जुन हामीले चाहेका थियौँ नेपाली क्रिकेट फ्यानले, त्यो चाहना चाहिँ गुलसन झाले पुरा गरेका थिए त्यति बेला र त्यहाँदेखि गुलसन झा पनि नेपाली क्रिकेटमा उदाएका थिए। यो खेल निकै महत्त्वपूर्ण थियो र पुरा नेपाली क्रिकेट फ्यानहरू यति धेरै खुसी भएका थियौँ कि हामी त्यो क्षणलाई सम्झिँदै जहाँ नेपालले एसिया कपमा भारत र पाकिस्तान जस्तो बलियो टिमसँग, जायन्ट टिमहरूसँग खेल्ने मौका पाएको थियो। यो नेपाली क्रिकेट फ्यानको लागि एकदमै इमोसनल मोमेन्ट थियो र यस्ता मोमेन्टहरू फेरि पनि हामी चाहन्छौँ कि बारम्बार आओस्। रोहित पौडेलको कप्तानीमा पहिलो पटक नेपाल सफल भएको थियो एसिया कप छनौट हुन मोन्टी देसाईको कोचिङमा र यो नेपाली क्रिकेटको लागि एउटा ठूलो उपलब्धिको रूपमा पनि मान्न सकिन्छ। र यो खेलले जुन वर्षाको कारणले गर्दाखेरि पहिलो दिन खेल पुरै हुन सकेन, फेरि दोस्रो दिनमा आयो, नेपाली क्रिकेट फ्यानहरू छाता ओढेर दिनभरि टियु मैदानमा बसिरहे खेल सुरु हुन्छ कि भनेर। र यो जुन क्षण थियो नेपाली क्रिकेट फ्यानले प्रतीक्षा गरेका थिए र नेपाली क्रिकेट फ्यानले जुन एउटा क्रिकेटप्रतिको क्रेज छ त्यो विश्वले देखेको थियो। पहिलो दिन खेल पुरै हुन सकेन, नेपाली क्रिकेट फ्यानहरू छाता लिएर पर्खेर बसे खेल कतिखेर सुरु हुन्छ भनेर। फेरि भोलिपल्ट नेपाली क्रिकेट फ्यानको त्यही बाक्लो उपस्थिति, यसले गर्दा विश्व सामु नेपाली क्रिकेटलाई पनि चिनाउन एउटा ठूलो मद्दत पुगेको छ। नेपाली क्रिकेट फ्यानको पनि विश्व सामु एउटा छुट्टै उदाहरण बन्न पुगेको थियो र आइसिसीले पनि जुन यो नेपाली क्रिकेट फ्यानको क्रेज छ, छाता ओढेर मैदानमा बसिरहेको दिनभरिको फोटोहरू थियो, त्यसलाई चाहिँ विशेष रूपमा राखेको छ। र यस्तै क्षण फेरि पनि हामी हेर्न चाहन्छौँ, नेपाली क्रिकेट फेरि उचाइमा पुगेका हामी हेर्न चाहन्छौँ र नेपालबाट यस्तै खेलहरू हामी फेरि हेर्न चाहन्छौँ, फेरि पनि विश्वकप क्वालिफाई भएको हेर्न चाहन्छौँ, फेरि पनि एसिया कप क्वालिफाई भएको हेर्न चाहन्छौँ। र त्यो समय तपाईहरुलाई कस्तो लागेको थियो आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।